चीनले नेपालसँग सीमा जोडिएको क्षेत्रमा सेनाको संख्या वात्तै बढाएको छ। नेपाललाई लक्षित गरेर सैनिक गतिविधि पनि तीव्र बनाएको छ। युद्धको तयारी गरे सरह चीनले सैन्य गतिविधि बढाएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाली सीमामा ठूलो संख्यामा चिनिया सेनाले लगातार सैन्य गस्ती गरिरहेको छ। नेपालसँगको विभिन्न नाकामा चीनले सैन्य उपस्थिति बढाउनुका साथै कडाई पनि गरिरहेको छ। भदौ 24 गतेको घटनापछि नेपालमा आउन भारत तयार रहेको भन्दै भारतीय सैन्य अधिकारीहरूले सार्वजनिक रूपमा भनेका थिए। सो लगत्तै चीनले सीमामा सैन्य उपस्थिति र गतिविधि बढाएको बुझिन्छ। रसुवा नाकामा अहिले चीनले पुरै कडाई गरेको छ। चीनले विगतमा भन्दा धेरै सुरक्षाकर्मी नाकामा खटाएको छ। रसुवा नाकाभन्दा धेरै परका डाँडामा अहिले चिनिया सेनाले गस्ती गरिरहेको देखिन्छ। सीमा क्षेत्रमा चिनिया सेनाको उपस्थिति र सक्रियता वात्तै बढेपछि अहिले सीमावासी सशङ्कित छन्। रसुवाबाट उत्तर चिनिया सहर केरुङमा ठूलो संख्यामा चिनिया सेना र बख्तरबन्द गाडीहरू देखिएका छन्। गृह मन्त्रालयका एक अधिकारीले अनौपचारिक रूपमा बताए अनुसार नेपाल चीन सीमामा यति धेरै सैन्य गतिविधि विगतमा कहिले पनि देखिएको थिएन। हुम्लाको हिल्सा नाकादेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्मका नाकामा चिनिया सुरक्षाकर्मीहरूको उपस्थिति बढेको देखिएको छ। त्यसैगरी सीमापारी नेपालबाट देखिने गरी सैन्य गस्ती र चहलपहल देखिन थालेको छ। नेपालमा भदौ 24 गते ठूलो आगजनी र तोडफोड गरेर रहस्यमय ढङ्गले सत्ता पलट गरिएपछि चीनले सिमानामा सैन्य गतिविधि बढाएको हो। 24 गतेको घटनापछि चीनले नेपालमा रहेका चिनिया नागरिक तथा दूतावासको सुरक्षामा अनौपचारिक रूपमै चिन्ता जाहेर गरेको छ। काठमाडौँमा भएको प्रदर्शनमा कैयनले चिनिया दूतावास नै उडाइदिने धम्की दिएका थिए। जति बेला नेपालमा तोडफोड र आगजनी भइरहेको थियो त्यसबेला चीनको उच्च सैनिक टोली नेपालमै थियो। सगरमाथा फ्रेन्डसिप सैन्य अभ्यासका लागि चिनिया सेनाको उच्च टोली 21 गते नै नेपाल आएको थियो। नेपाल र चीनले 7 वर्षदेखि यो नाममा संयुक्त सैन्य अभ्यास गर्दै आएका छन्। चिनिया सेनाको उच्च टोली नेपालमा भएको बेलामा नै रहस्यमय सत्ता पलट हुनुलाई चीनले असामान्य मानेको छ। नेपाल चीन सिमानालाई चिनिया सेनाको वेस्टर्न थिएटर कमान्डले हेर्ने गरेको छ। यो कमान्डको हेडक्वार्टर सिचुवान प्रान्तको छेन्दुमा रहेको छ। कमान्ड अन्तर्गतको तिब्बत मिलिट्री डिस्ट्रिक्टले नेपाल सीमामा ठूलो मात्रामा सेना परिचालन गरेको बताइएको छ। काठमाडौँमा उपलब्ध कूटनीतिज्ञहरूले अनौपचारिक रूपमा बताएअनुसार नेपाल चीन सीमामा आगामी दिनमा चिनिया सेनाको गतिविधि आगामी दिनमा अझ बढ्नेछ। किनभने चीनको बुझाइमा नेपालमा आएको नयाँ सरकार चीनका लागि सुरक्षा खतरा हो। चिनिया पृथकतावादी नेता दलाई लामाको समूहसँग सम्बन्ध भएको व्यक्ति तथा समूह सुशीला कार्की सरकारमा हाबी भएको चिनियाहरूले बताइरहेका छन्। विभिन्न सञ्चार माध्यममा सुशीला कार्की सरकारमा पदमा रहेका तथा नरहेका व्यक्तिहरूको तिब्बती पृथकतावादीहरूसँगको कनेक्सनको समाचार आइरहेको छ। पृथकतावादी नेता दलाई लामाको बधाई तथा शुभकामना सन्देश सुशीला कार्की सरकार बन्नसाथ भदौ 28 गते आएको थियो। त्यसको 2 दिनपछि निर्वासित तिब्बती सांसदका सभामुख खेम्पो सोनाम टेम्पले शुभकामना सन्देश आएको थियो। एक चीन नीति मान्ने नेपालको सरकारलाई चिनिया पृथकतावादी समूहले बधाई तथा शुभकामना दिनुलाई चीनले गम्भीर विषय मानेको छ। तिब्बतमा अस्थिरता उत्पन्न गर्ने अमेरिकी तथा भारतीय नीति अन्तर्गत नेपालमा अराजकता उत्पन्न गरेर सुशीला सरकार स्थापित गरेको चिनिया बुझाइलाई दलाई लामाको गतिविधिले नै झनै बल पुर्याएको छ। यो कारण पनि चीनले नेपालसँगको सीमामा सैन्य उपस्थिति बढाएको हो। नेपालमा असङ्गठित रूपमा सङ्गठित आन्दोलन गरियो। आन्दोलनको क्रममा सुरक्षा निकायका हजारौं हतियार लुटियो। सुनियोजित रूपमा जेलबाट कैदीबन्दी छाडियो। हिरासतमा रहेका शङ्कात्मक हजारौं व्यक्तिलाई पनि छाडियो। यो कारणले पनि चीनले नेपाल सीमामा सैन्य उपस्थिति र गतिविधि बढाएको बुझिन्छ। चीन विश्वकै सबैभन्दा शक्तिशाली सेना हो। नेपाल जस्तो सामरिक रूपमा कमजोर देशलाई लक्षित गरेर चीनले सैन्य गतिविधि किन बढायो? यसका मुख्य कारण यस्ता देखिन्छन्। 1. नेपालमा कुनै पनि बेला भारतीय सेना पस्ने खतरा। 2. अमेरिकाले नेपालमा कुनै पनि बेला कुनै पनि बहानामा सेना पठाउने अवस्था। 3. नेपालको आन्तरिक गडबडीमा अमेरिका र भारतको हात देखिनु। 4. नेपालमा रहस्यमय ढङ्गले आगजनी र तोडफोड गरिनु। 5. नेपालमा थप अस्थिरता सिर्जना गर्ने प्रयास जारी रहनु। नेपालले चीनको सिमानामा सेना थुपार्नु र सैन्य गतिविधि तीव्र पार्नुको छैटौँ कारण यस्तो छ। 6. नेपालका सुरक्षा निकायबाट लुटिएका हजारौं हतियार चीन विरुद्ध प्रयोग हुने जोखिम। 7. नेपाललाई असफल राष्ट्र बनाएर भारत र अमेरिकाले हस्तक्षेप गर्ने सम्भावना।